छ। उहाँले लास्टै प्रतिशोध गर्नु भएको छ, रविमाथि अन्याय गरेको छ।
बाहिर जान्न, बाहिर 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 जान्न, बाहिर जान्न, प्लिज। ल ल ल बाहिर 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 जाऊ, बाहिर आउनु, बाहिर पछाडि पछाडि
आउनु दाइ, दाइ दाइ आउनु, दिमाग दाइ।
के भयो जानकारी गरिदिनु न। रवि दाइ, हाम्रो दाइ गाडी छ त, गाडी गाडी छ, गाडी पछाडि गाडी छ, पछाडि गाडी।
रवि दाइ भनेको बाघ हो, बाघ निस्किँदैछ। बाघलाई अब रोक्न सक्दैन, सक्दैन, बाघलाई रोक्न सक्दैन। यो केपी बाले लास्ट अन्याय गर्यो, अन्याय गर्यो, अब रोक्न सक्दैन, सहन सक्दैन। अब हाम्रो बाघ
भेदभाव
अब सबभन्दा केपी बाघको शिकार गर्नेछ। उहाँले लास्टै प्रतिशोध गर्नु भएको छ, रविमाथि अन्याय गरेको छ।
केपी ओली त भर्खरै मात्र 11औं अधिवेशनबाट फेरि एमालेको अध्यक्ष बनिसके।
मासु भातको कमाल हो, मासु भातको कमाल हो, मासु भात।
आउने चुनावमा
भनेपछि तपाईँहरूको बाघ भनेको रवि लामिछानेको पहिलो शिकार केपी हो यो।
केपी ओली पहिलो शिकार भन्ने हुन्छ।
प्रधानमन्त्री बन्ने अब चुनावको खुसी हुनुहुन्छ?
हजुर हजुर।
प्रधानमन्त्री बनाउने कि नै?
हुन सक्छ, जनताहरूले चाहे भने हुन सक्छ, हामी चाहे भने हुन सक्छौँ।
चाहने कि नै हामीले?
हामी चाहने हो, चाहने हो। बाघ आएपछि हामी उहाँलाई प्रधानमन्त्री बनाउने हो।
निर्णय गरिदियो, अहिले पनि त्यही देखेका छौँ, के भन्नु?
होइन, जनता हामी भनेको सोझा छौँ, जनताहरूलाई जसरी पनि झुक्क्याउने छल्ने काम भइरहेको छ, तर न्याय त मरेको छैन नि। त्यसमा न्यायप्रति आशा
भनेपछि तपाईँ
अब हामीलाई विश्वास छ, न्याय मरेको छैन, होइन, सत्यको सधैँ जितै हुन्छ भन्ने कुरा हामी विश्वास छ।
के भन्नुहुन्छ त?
हजुर,
देशवासीलाई के सन्देश छ यहाँबाट?
आम देशवासीलाई अब चाहिँ न्याय मरेको रहेन रहेछ, हामी जनता अब एक हुनुपर्छ।
केही दिन अगाडि, केही महिना अगाडि पनि सुनेका थियौँ, फेरि हाँसी आयो हाँसी आयो फुट्छ जस्तो भएको थियो। के भन्नुहुन्छ आज नखु कारागार अगाडि निकै खुसी मनाइरहनु भएको छ?
तपाईँ सुन्नुहोस् त, आज जब स्यालहरू तर्सिसकेको अवस्था छ र बाघ सहरबाट ननिकाली नहुने अवस्था छ, सहरमा बाघ नछोड्ने भने यिनीहरूको मुटु कामिसकेको अवस्थामा यसलाई चाहिँ हामी उहाँहरूले यहाँसम्म जतिसम्म राजनीति परिशोध गर्नुभयो, विशेष गरी धन्यवाद। किनभने राजसभाको यतिको माहौल बनाउनेमा प्रतिपक्षी दलका नेताहरू जति पनि काङ्ग्रेस, एमाले, माओवादी नेताहरू छन्, उहाँहरूले ठुलो हात छ र राजसभालाई राजसभा माया देश बनाइदिनु भयो। र आज राजनीति परिशोध साधेर जति पनि हाम्रो सभापतिलाई राजनीति परिशोध लिएर यत्रो यातना दिनुभयो, त्यसको लागि हामी दुःखी पनि छौँ। आज हर्ष उल्लासका साथ पनि हामी सबै आफ्ना काम धन्दा बन्द गरेर हामी आज नखु कारागार व्यवसाय सबै गरेर आज यहाँ चाहिँ आज मात्रै नभइकन भोलि पर्सिसम्म किन नछोडौँ, हामी पर्सिसम्म भए पनि हामी यहीँ बसेर हाम्रो सभापति नेतृत्व।
आफ्नो व्यवसाय बन्द
तपाईँ ओली बा आउनु त राम्रो हो हाम्रो लागि त, उहाँ आउनु नै देशको लागि घातक हो, किनभने जेएनजी पुस्तालाई 76 जना मारेर यो रगतको होली खेल्नुभयो। धन्यवाद। जितको पनि शुभकामना, किनभने यसरी नै तपाईँको पार्टी सफा बनाउँदै जानुहुन्छ र तपाईँको पार्टीले भनिसके अब तपाईँ।
विकल्प छैन, त्यो पनि विचार, मुद्दा र सिद्धान्त एक भएको साथीहरू त एक ठाउँमा आउनै पर्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.
ए सर, वर्षा सबै राख्नु पर्ने। अस्ति भर्खर देख्नु भएन, 8 अर्बको पर्सा नभइकन 5 लाखमा छुट्यो।
ठिकै छ।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? रवि दाइलाई भन्छ। रवि दाइ आयो आयो नेपाली जनता के भन्छ? रवि दाइलाई भन्छ। नेपाली जनता के भन्छ? रवि दाइलाई भन्छ। कसको? कसको? जनताको। नेपाली जनता के भन्छ? रवि दाइलाई भन्छ। नेपाली जनता के भन्छ? रवि दाइलाई भन्छ। रवि दाइ रवि दाइ आयो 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 आयो। जय घन्टी।
जिन्दाबाद, पार्टी जिन्दाबाद, जिन्दाबाद। रवि दाइलाई भन्छ, नेपाली जनता के भन्छ? रवि दाइलाई भन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। नेपाली जनता के भन्छ? रवि दाइलाई भन्छ। नेपाली जनता के भन्छ? रवि दाइलाई भन्छ। स्वतन्त्र पार्टी जिन्दाबाद, स्वतन्त्र पार्टी जिन्दाबाद, स्वतन्त्र पार्टी जिन्दाबाद। हाय हाय रवि दाई, हाय हाय रवि दाई, हाय हाय रवि दाई, हाय हाय रवि दाई। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। नेपाली जनता के भन्छ? रवि दाइलाई भन्छ। नेपाली जनता के भन्छ? रवि दाइलाई भन्छ। हाय हाय रवि दाई, हाय हाय रवि दाई, हाय हाय रवि दाई। स्वतन्त्र पार्टी जिन्दाबाद, स्वतन्त्र पार्टी जिन्दाबाद, स्वतन्त्र पार्टी जिन्दाबाद, स्वतन्त्र पार्टी जिन्दाबाद। हाय हाय रवि दाई।
नेपाली जनता के भन्छ? ले भन्छ। नेपाली जनता के भन्छ? रवि दाइलाई ले भन्छ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? निस्क्यो निस्क्यो बाघ निस्क्यो, बाघ निस्क्यो, बाघ निस्क्यो, बाघ निस्क्यो निस्क्यो, बाघ निस्क्यो, बाघ निस्क्यो, बाघ निस्क्यो। नेपाली जनता के भन्छ?
रवि दाइलाई भन्छ। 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 रवि दाइलाई भन्छ।
जय गान्धी।
बाघ आयो। रवि दाइलाई भन्छ। रवि दाइलाई भन्छ।
बाटो पुरै जाम छ र हरेक उमेर समूहका व्यक्तिहरू यति बेला नक्कु कारागार बाहिर छ। यो नक्कु कारागार बाहिरको यो दृश्य हो जहाँ चाहिँ सुरक्षाकर्मीको गाडी निस्किन पनि हम्मे हम्मे भइरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने आदेश आउन साथ उहाँका समर्थकहरू, नेता कार्यकर्ताहरू र एउटा जनलहर हामी देख्न सकिरहेका छौँ। यो जनलहरले धेरै कुरा प्रश्न पारिरहेको अवस्था छ। यो जनलहरले हामी धेरै कुरा बुझ्न सक्ने अनुमान लगाउन सक्छौँ। विभिन्न नाराहरू यहाँ रवि लामिछाने समर्थकहरूको छ। आयो आयो।
बाघ आयो लगायतका नाराहरू यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने।
हाम्रो गोर्खाको
नेपाली जनताको आशा र भरोसा भनेको एकमात्र व्यक्ति हो, त्यो रवि लामिछाने हो। अरू कोही पनि हुन सक्दैन। अब रवि दाइले यत्रो जम्मा हुनुभएको छ। रवि दाइले नाम होइन नि।
ढिलाइ चाहिँ किन भयो जस्तो लाग्छ तपाईँलाई? किन यति ढिलाइ भयो जस्तो लाग्छ?
यो ढिलाइ हुनुको कारण त धेरैको हात छ, त्यही भएर हो यो झुटा मुद्दा लगाइयो। तर आखिरीमा अहिले सफाइ पाइसक्नु भएको छ। हामी एकदमै खुसी छौँ। अब परिवर्तन हुन्छ भन्ने हामीलाई एकदमै खुसी लागेको छ।
न्यायालयप्रति आशावादी हुनुहुन्छ?
न्यायालयलाई सलाम गर्छु, सलाम गर्छु, सलाम।
यदि विपक्षमा आएको भए के गर्नुहुन्थ्यो?
विपक्षमा आएको भए हामी भोलिदेखि चाहिँ हामी अब बाध्य हुन्थ्यो के, किनभने 3% गर्ने एउटा देश बनाउने व्यक्तिलाई 2% भन्ने हामीलाई लागेर हामी आउने थियौँ के
पक्षमा आयो भने सलाम, नभए चाहिँ
यस्तो हुन्छ। छोड्नुपर्छ भनेर छोडेको हो क्या।
निकै लामो समय प्रतीक्षा गर्नु पर्यो।
हामी रवि लामिछानेज्यूको प्रतीक्षा मात्रै होइन, यो मासु भातमा आएको होइन, उहाँले गरेको कामले गर्दा आज यो आफू चिया पनि नपिएर हाम्रो आह्वान पनि होइन। हेर्नुहोस् त आज यो कतिको उल्लासमय।
यहाँको दृश्य तपाईँलाई देखाउन चाहन्छौँ, तपाईँलाई बताउन चाहन्छौँ।
दिनुपर्ने हुन्छ। त्यो जिल्ला अदालतले छोड्ने आदेश दिनुपर्ने हुनाले आज नभएर भोलि रवि दाईलाई भैरवा लगेर भैरवामा रहेको जिल्ला अदालतमा उपस्थित गराई।
रविजी आज होइन भोलि मात्र छुट्ने
रूपन्देही जिल्ला अदालतमा
मेरो मेमोरी फर्मेट गरिदियो यार।
म चाहिँ भैरवा जिल्ला अदालतमा भैरवाको जिल्ला अदालतमा हामी सबैजनालाई धन्यवाद।
माथि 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 ल बाँकी नै छ क्या।
भोलि भयो, अब अलिक पछाडि
निस्किँदा हुन्छ तर यहाँ निस्किन्छ
दाइ। भोलि निस्किन्छ आज होइन कि भोलि निस्किने हो कि? यहाँ रूपन्देही लान्छ भोलि, यहाँबाट बिहान भोलि फ्लाइट रूपन्देही लान्छ, रूपन्देही उता हाजिर गर्नु पऱ्यो नि त अदालतमा।
किन यस्तो भन्दै हुनुहुन्छ त सर?
होइन दाइ,
निस्किने हुनुहुन्छ भनेर भन्दै
निस्किनुहुन्छ त, एकछिन निस्किनुहुन्छ, उता निस्किनुहुन्छ भन्ने कुरा सुनेछ मैले पनि।
यस्तो के दाइ, यहाँबाट भोलि पुलिसले नै रूपन्देही लान्छन् कि भोलि बिहान फ्लाइटमा। दाइ त्यो अब उता पेसी उता आउने यहाँ होइन नि त।
त्यो त हो।
समात्नु पऱ्यो अब यहाँ समात्नु पर्थ्यो, रूपन्देही पुलिस आउनु पर्थेन, समात्नु फेरि हतार हुन्छ पुलिसलाई फेरि।
भोलि मात्र रिहा हुन सक्ने सम्भावना यहाँबाट भनिरहेका छन् कतिपयले।
हेलो कार्यक्रममा बाहिर को पर्छ फेरि यहाँ?
तारमा खस्छन् नि मान्छे।
त्यही भएर के।
तारमा खस्छ।
हेलो हेलो,
हाम्रो मान्छेहरूलाई हामीले तान्नुपर्छ।
भोलि कति बजे आउने हो, भात खाएर आउने हो पनि भन्नु पर्यो, भात खाएर आउनु पर्यो।
मान्छेहरू आइसक्यो त, आइसक्यो त।
यो त कपाल मात्रै हो, मान्छे होइन।
आज कि भोलि हो?
उहाँ खानकै मान्छे भोलि हो क्या, भोलि साँच्चीकै हो, भोलि दाइ हो, भोलि हो क्या,
भोलि हो क्या, दाइ भोलि हो
भोलि हो क्या।
भोलि हो,
बाहिर हो, एकछिन बाहिर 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 हरिदाई एकछिन बाहिर क्या, बाहिर बाहिर यहाँ बाहिर जान्न, बाहिर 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 जान्न, भोलि क्या, भोलि बाहिर जान्न प्लिज।
बाहिर जा दाइ यताबाट आउनु ल ल ल बाहिर
बाहिर बाहिर बाहिर जाऊ न, बाहिर पछाडि पछाडि
बाहिर आउनु,
आउनु दाइ, दाइ दाइ आउनु दिमाग दाइ।
रवि दाइ, रवि दाइ, के भयो भनिदिनु न, जानकारी गरिदिनु दाइ, दाइ के भयो जानकारी गरिदिनु न। रवि दाइ, हाम्रो दाइ गाडी छ त, गाडी रवि दाइ गाडी छ, गाडी पछाडि गाडी छ, पछाडि गाडी। रवि दाइ
जिन्दाबाद जिन्दाबाद।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
रासोपा पार्टी कसको हो?
नेपाली जनताको।
रासोपा पार्टी कसको हो? रासोपा पार्टी कसको हो? जनताको। जनताको। रासोपा पार्टी कसको हो? जनताको। जनताको। आयो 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 आयो, निस्क्यो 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 निस्क्यो। कसको हो? जनताको, जनताको।
खाली खाली खाली। भोलि भोलि होइन।
आशिष दाइ।
भोलि भोलि होइन,
अहिले ल्याउनु पर्छ,
भोलि भोलि होइन,
अहिले ल्याउनु पर्छ, अहिले ल्याउनु पर्छ,
भोलि भोलि होइन, भोलि भोलि होइन,
अहिले ल्याउनु पर्छ, अहिले ल्याउनु पर्छ, अहिले ल्याउनु पर्छ, अहिले ल्याउनु पर्छ, अहिले ल्याउनु पर्छ,
भोलि भोलि होइन, भोलि भोलि होइन, भोलि भोलि होइन, भोलि भोलि होइन, भोलि भोलि होइन।
भोलि भनिसक्यो, भोलि भोलि भनिसक्यो।
आज निकाल्नु पर्छ,
आउन सक्ने वातावरण छैन।
समाउने बेला तपाईँको 12 बजे राति गएर समाउने, केही वारन्ट नदिकन आदेश दिइसकेपछि तुरन्तै छोड्नुपर्छ। हामी सबैको माग हो।
भनेको भोलि निकाल्ने भन्दैछ, अलि पछाडि आउनु, पछाडि।
त्यस्तै भित्रबाट आइरहेछ कि भोलि निकाल्ने, तर भोलि होइन आजै रवि दाई छुट्नुपर्छ।
ए भनेको भित्रबाट चाहिँ भोलि निकाल्ने भन्ने छ।
त्यही भित्रबाट त्यही भनिरहेछन्, भित्र भोलि निकाल्नलाई
तपाईँहरूको माग चाहिँ आजै
आजै तुरन्तै छोड्नुपर्छ। हाम्रो तुरन्तै रवि दाईले रिहा गर्नुपर्छ।
तुरन्तै छोड्नु पर्यो।
आदेश आइसकेपछि तुरन्तै पालना गर्नुपर्छ। जस्तो बिना
किन चाहिँ भोलि भने त उनीहरूले?
तिनीहरू प्रक्रिया यताउता लम्बाउनेलाई कसरी हुन्छ, एक दिन थुनेर पनि अलि रविलाई दुःख दिउँ भनेर नियतले, अरू केही होइन, तुरन्तै छोड्नुपर्छ।
ए त्यस्तो पो छ कुरो।
कति एक मिनट भए पनि थुनौँ भन्ने नियतले रविलाई रातभरि राख्न खोजिरह्यो, तर जिल्लाको के अरे उच्च अदालतको आदेश आइसकेपछि तुरन्तै छोड्नुपर्छ।
अब उहाँलाई भोलि भन्दै गर्दाखेरि यहीँबाट छोड्ने हो कि बुटवल लगेर छोड्ने हो?
बुटवलबाट होइन, रवि दाईले यहीँबाट छोड्नुपर्छ।
ए भनेको बुटवलबाट छोड्ने प्रयास गरिरहेको छन् उनीहरूले।
बुटवलबाट भन्नाले अब त्यहाँबाट प्रक्रियाहरू के के होला, त्यहाँबाट आउनलाई यताउता
दाइ यता हेर्नु, यता। हेलो दाइ, सिधा अगाडि हेर्नु के।
त्यो कुरा हामी मान्न तयार छौँ।
तपाईँहरू स्वीकार्य छ तपाईँहरूलाई?
स्वीकार्य छैन। रवि दाईले आदेश आइसकेपछि तुरन्तै छोड्नुपर्छ, हाम्रो माग तुरन्तै छोड्नु पर्यो, तुरन्तै छोड्नु पर्यो।
तुरन्तै छोड्नु पर्यो। हस् हस् हस्। ल यता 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 भन्नुहोस् न के छ? राष्ट्रिय स्वतन्त्र पार्टी आजबाट छोड्ने भन्ने कुरा छ,
अरूलाई चाहिँ न्याय नलाग्ने, उहाँलाई मात्रै न्याय लाग्ने भन्ने हुन्छ। त्यो त आदेश आयो, अरूलाई आदेश नलाग्ने, उहाँलाई किन आदेश लाग्यो त?
आजै छोड्नु पर्यो। मास्क खोलिदिनु न, मास्क खोल्न बोल्दा भनेको आजै छोड्नु पर्यो भन्ने माग
अफकोर्स त्यही हो, यो जनताको माग हो, हाम्रो माग होइन, जनताको माग हो यो। अरूलाई आदेश लाग्ने, उहाँलाई आदेश नलाग्ने काम के हो?
किन त्यस्तो गरे जस्तो लाग्छ तपाईँलाई?
I think हुन्छ नि, कुनै पनि कुराहरूमा कसैले कुनै कुरामा प्रतिशोध गर्यो, प्रतिशोध गर्दै गर्दाखेरि कुन कुरामा प्रतिशोध गर्छ त्यो फाइनल गर्नु पर्यो। त्यो मेन कुरो त्यही हो नि त। हामी चाहन्छौँ आदेश आएको छोड्नु पर्यो, कसैलाई चाहिँ मुद्दा नलाग्ने, कसैलाई मुद्दा लगाएर पनि फेरि फर्चिट नहुने भन्ने त काहीँ छ छैन नि, त्यही त हो।
छैन होइन? हस् हस् हस्।
Thank you so much.
एकदमै पुरै फुल समर्थन यो पार्टीको चुनाव घन्टीमा।
रवि दाई भनेको बाघ हो, बाघ निस्किँदैछ हाम्रो। यो बाघलाई अब रोक्न सक्दैन, सक्दैन, बाघलाई रोक्न सक्दैन। यो केपी बाले लास्ट अन्याय गर्यो, अन्याय गर्यो, अब रोक्न सक्दैन, सहन सक्दैन।
यस्तो
आज अब हाम्रो बाघ
तिनीहरू सामदण्ड भेदभाव जति
सबभन्दा केपी बाघको शिकार गर्ने छ। उहाँलाई लास्ट टाइम प्रतिशोध गर्नु भएको छ, रविमाथि अन्याय गरेको छ।
केपी ओली त भर्खरै मात्र 11औं अधिवेशनबाट फेरि एमालेको अध्यक्ष बनिसके।
मासु भातको कमाल हो, मासु भातको कमाल हो, मासु भात
भनेपछि तपाईँहरूको बाघ भनेको रवि लामिछानेको पहिलो शिकार केपी ओली हो।
हो, केपी ओली पहिलो शिकार भन्नुहुन्छ।
हजुर हजुर।
अब कतिको खुसी हुनुहुन्छ? प्रधानमन्त्री बनाउने कि नै?
हुन सक्छ, जनताहरूले चाह्यो भने हुन सक्छ, हामी चाह्यो भने हुन सक्छौँ।
चाहने कि नै हामीले?
हामी चाहने हो, चाहने हो। बाघ आएपछि हामी उहाँलाई प्रधानमन्त्री बनाउने हो।
दर्शकबिन देख्न सक्छौँ यति धेरै
वहीँ लगेर हस्ताक्षर गराएर छाड्ने हो कि भन्ने प्रस्ताव चाहिँ अहिले त्यताको पक्षको, सरकार पक्षको, तर यता रवि लामिछानेजीहरूको पक्षको कुरा चाहिँ के हो भनेदेखि अर्को कानुनमा के व्यवस्था छ भने जस्तो प्रहरीको ग्यारेन्टीमा कुनै एकजना चाहिँ अलिकति अप्ठ्यारो भए कुनै एकजना प्रहरीलाई नै ग्यारेन्टी गरेर एकजना प्रहरीलाई नै साथ
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? आयो आयो आयो, दिवसको।